भन्दाखेरि राजालाई चाहिँ हेरेसमेन्ट गर्ने, यहाँ जनताको अगाडि चाहिँ भ्रम छरिदिने। यो हत्या चाहिँ अहिले लेखनाथले भनिरहेको छ, पारसले भनिरहेको छ। पहिला लेखनाथलाई छानबिन गरौँ नि त, ऊ कति सफा रहेछ, उसको सम्पत्ति हेरौँ। यहाँ हरेकको अहिले सम्पत्ति जनताले के चाहिरहेछ, हरेक त्यहाँ पदमा बस्ने मान्छेले सम्पत्ति चाहिँ सार्वजनिक गर्नु पर्यो। यिनीहरूले गर्नु सक्छ?
त्यो त देखिँदैन।
सक्दैन। जनताको चाहना यही छ अहिले, हरेक जनताको। अब त्यो दलाल पालेर के गर्ने? अब 11 गते फेरि अब त्यो उनीहरूको दलालहरू ल्याउने भनिरहेको छ केपी ओलीले।
त्यही त, लाखौँ लाखौँ युवा उतार्ने भन्दै हुनुहुन्छ, युवा उतार्ने भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
अनि के दलालै दलाल ल्याएर के गर्ने? यस्तो नहोस् कि भोलि यो धर्मको कारणले भारतबाट पनि मान्छे आओस् फेरि भोलि यहाँ भिडन्त गर्नलाई। यहाँ कतिलाई त रिस उठिरहेको छ नेपाल यो हिन्दू राष्ट्र बनोस् भनेर। अब एउटा सोनिया पक्षले न यहाँ क्रिस्चियन राष्ट्र बनाउनु खोजे हो। अब अरू त यहाँ धार्मिक मान्छेहरू छ नि त, उनीहरू त मुसलमानले के गरेर ऊ अहिले बङ्गालमा भइरहेछ भिडन्त।
बङ्गालको मात्रै कुरा के गर्नुहुन्छ सर?
अनि मुसलमान भने के हो भन्ने कुरा त उनीहरूले बुझेको छ नि त।
अहिले हाम्रो यहाँ नेपालमा वीरगन्जमा पनि धार्मिक युद्ध जस्तो देखिराखेको छ।
नेपालमा मुस्लिम ल्याउने पनि यो केपी ओली सरकार नै हो, विशेष गरेर यो सलिम मिया अन्सारीहरू लागेको थियो नि त। यो रोहिङ्गाहरूलाई यिनीहरूले भित्राए होइन, त्यसकारण पहिला यिनीहरूलाई छानबिन हुनु पर्यो। यहाँ कतिले ल्याएको छ पहिला छानबिन त्यो पनि हुनु पर्यो। अनि मुस्लिम ल्याएर यहाँ भिडन्त गराउनु खोजिरहेको, उनीहरूले त हिन्दूलाई त मान्दै मान्दैन
त्यही त, केही दिन अघि मात्रै पनि वीरगन्जमा झडप भयो, कर्फ्यू नै लाग्नुपर्ने स्थिति पनि आयो हिन्दू र मुस्लिम बीच।
हो त। यहाँ हिन्दूवालालाई समातेको छ त, मुस्लिमले त ऊ तरवारै लिएर जाँदाखेरि के गर्नु सकेको छैन
त्यही त, किन यस्तो निरीह बनेको सरकार?
होइन। यिनीहरूले त अरू धर्मलाई प्रोत्साहन गरिरहेको हो नि त। अब भोलि यिनीहरूको मालिकले गाली गर्छ, उताबाट भत्ता खाइरह होला।
नेपालमा हिन्दूहरूले चाहिँ शङ्ख फुके भन्ने न्युमा समातेको छ होइन?
अनि मधेसमा पनि प्राय मरेको नेताहरू छ त्यहाँ, यिनीहरू कङ्ग्रेस आएको दलालहरू हो कि अमेरिकी दलाल छ। अब जस्तो यहाँ के भन्छ एउटा चाहिँ यहाँ शाक्य थरको एउटा छ, हिन्दू देख्नै नहुने छ, उसको शाक्य भनेको मिश्रको सन्तान हो। त्यसले बुझेको छैन। जानु त्यहाँ सुनेश्वरी मिश्र बिहारमा त्यहाँ जति पनि बसेका छन् त्यहाँको शाक्यहरू, त्यो शाक्यहरूले यो के भन्छ हाम्रो पूर्वज चाहिँ सुनेश्वरी मिश्र भन्छ। उसले के पूर्ति गरेको, हिन्दूको सन्तान त्यहाँ शाक्य भनेर भनिरहेछ त्यहाँ। अनि ऊ चाहिँ हिन्दूलाई गाली गरिरहेको हुन्छ। अनि बुद्धको पालीमा एउटा अथर्व वेद नै छैन भन्छ, अथर्व वेद नभइदिएको भए अनि कहाँबाट मन्त्र आयो? अब यस्तो यस्तो बौला बौला कुरा गर्ने के मान्छेहरू यहाँ। अब अमेरिकाबाट दीक्षित भए जति सबै पागल पागल कुरा गरिरहेको छ। यी सबै अमेरिकी डिप स्टेटले पनि बिगारिरहेको छ यहाँ। इसाईकरण गर्न सोनियाले खोजे हो नेपाललाई। अब यो त सक्दै सक्दैन हो। बरु मोदी आउँदाखेरि भनेको थियो यहाँ प्राचीनतम इतिहास बोकेको देश हो यो भनेर नेपालीमा यो कुरा बोले पनि थियो संसदमा मोदीले। त्यस कारण भोलि यहाँ जे पनि हुनसक्छ, नेपालको कारणले भारतलाई पनि असर हुनसक्छ यहाँ, यो यही कम्युनिस्टहरूले गरेर जे पनि हुनसक्छ, यहाँ
नेपालको असर भारतमा पनि पर्दैछ।
पर्न सक्छ। अहिले भारतमा परिरहेको छ, नेपालमा पऱ्यो नि त। नेपालमा वीरगन्जमा पर्नु भनेको के, बङ्गालमा परिरहेछ त, त्यो बिस्तारै आउँछ। अब यिनीहरूले चाहिँ पालिरहेको छ फेरि, अब हिन्दूलाई चाहिँ यो थुनिरहेको छ, घाइते भइरहेको छ
किन हिन्दूमाथि नै खन्ने जस्तो लाग्छ यहाँलाई सरकार?
होइन। अब यो कम्युनिस्ट भन्नु नै के भने धर्मविहीन मान्छे हो यिनीहरू भनेको कम्युनिस्ट भन्नु नै इसाई हो। जस्तो अब सोल्टी होटेलमा यहाँ सुन न, म प्रमाण दिन्छु।
कसरी भन्दै हुनुहुन्छ कम्युनिस्ट भन्नु इसाई भनेर? हजुर।
सोल्टी होटेलमा प्रधानमन्त्री केपी ओली आफै बसे हो कि 3 दिनसम्म बसेर त्यो होली वाइन सम्मेलन गरायो त्यहाँ। ल यो आफ्नो आफ्नो के अरे श्रीमतीको मुख हेर्नु, यहाँ भए जतिले मुख हेरेर त्यो होली वाइन पिउनु भनेर भन्यो। अब एउटा ऊ त्यो के दिनेश त्रिपाठीले भनेको छ त्यहाँ घिनलाग्दो त्यो कुराहरू त्यसमा राखेको हुन्छ भनेर। अब म किन नाम ल्याउँ त्यस्तो कुरा? अनि त्यो बुद्धि भ्रष्ट गर्ने हो त्यो होली वाइन पिएपछि। यिनीहरूको सबैको बुद्धि चाहिँ जति पनि कम्युनिस्ट भइसकेको छ, जसले होली वाइन पिएछ तिनीहरूको बुद्धि चाहिँ नष्ट भइसकेको छ। यिनीहरूको दिमागले के गर्नु सक्दैन, दासत्व स्वीकार्ने हो कि विदेशीको, स्वाभिमान भन्ने छैन। ऊ अहिले महन्त ठाकुरले राजाको विरुद्धमा बोल्यो।
एकदमै।
महन्त ठाकुर भन्ने मान्छे भनेको म पनि मैथिल ब्राह्मण हो, ऊ पनि मैथिल ब्राह्मण हो। तर के भन्दाखेरि हामी 2000 वर्ष अगाडि नै आइसक्यौँ। अहिले हामी भएको ठाउँ भनेको त्यो पहिला मिथिलामै पर्यो, एकै ठाउँमा पर्यो, गङ्गा तटसम्म हाम्रो सीमा हो पहिला। अब अहिलेको कालमा चाहिँ यो सुगौली सन्धिपछि चाहिँ हामी बसेको ठाउँ चाहिँ लगभग लगभग यो के भन्छ इन्डियामा पर्छ। त्यो के भने हामी चाहिँ नालन्दा युनिभर्सिटी नजिक रहेछौँ, त्यो मैले हेरिसकेँ के त्यो जम्मै।
आफ्नो इतिहास हेर्दाखेरि हाम्रो मूलबाट थाहा हुन्छ बसाइँ चाहिँ यो ठाउँको भन्ने चाहिँ हामीले बुझ्यौँ के। अनि त्यसपछि त्यो बेला नै हामी यो सुनेश्वरी मिश्रहरूसँग आयौँ, 8जना ब्राह्मण आएकोमा। अनि ऊ चाहिँ पहिला सर्वेश्वरको पुजारी, सर्वेश्वर भनेको कुम्बेश्वरको पुजारी, पछि चिनमा जानुभयो उहाँ चाहिँ।
हजुर।
अनि चिनबाट फर्केपछि अनि उहाँले बुद्ध धर्म अपनाउनु भयो, त्यहाँको गुरु पनि बन्नुभयो, त्यत्रो महाविहार बनाउनु भएछ। फर्स्ट नेपालको महाविहार भनेको त्यही हो, जहाँ चाहिँ रातो मच्छेन्द्रनाथ पनि ल्याएर राखेको थियो। त्यहाँ करुणा चोक भन्छ त्यो चोकलाई।
पछिल्लो समय नेताहरू राजामाथि खन्निनुको मेन कारण चाहिँ के होला?
अनि पाउनु एउटा अलिकति सिद्ध्याउनु भएको छ, यही महन्त ठाकुरकै कुरा आइरहेछ।
हजुर हजुर हजुर।
अनि महन्त ठाकुरले के गर्यो त भन्दाखेरि नागरिकता लिएछ। यो त उसको बाउको पालादेखि यहाँ बस्या त होइन, राजेन्द्र महतो पनि यहाँ बाउको पालादेखि बस्या होइन।
नेपालको नागरिकता
राजेन्द्र महतोको पनि मैले थाहा पाएअनुसार चाहिँ यो मलङ्गवामा पढ्थ्यो स्कुल। त अब के छ भन्दाखेरि नेपालीहरू भारतमा पढ्न जाने अनि भारतको मान्छे नेपालमा पढ्न आउने।
नेपालमा पढ्न आउने।
अब त्यो सोनवर्षाको मान्छे हो यो राजेन्द्र महतो पनि। अनि यहाँ मलङ्गवामा पढेको कारणले पछि पछि अब यिनीहरूले कसरी गर्छ भने नागरिकता फुर्त गए। महन्त ठाकुरले पनि त्यही गरे हो। बरु उनीहरू यहाँको नेपालको खायो तर उनीहरूले भारतको गुण लाए। तर नेपालीहरू चाहिँ के भयो भन्दाखेरि जसले पृथ्वीनारायण शाहले विश्वास गरेको मान्छेहरू भनौँ न, पृथ्वीनारायण शाहले विश्वास गरेको मान्छेहरूले नै यहाँ धोका दियो। बरु हामी त्यो बेला चाहिँ के थियो भने हामी त मल्लकालीन पनि हो, लिच्छवी कालदेखि बसिरह।
हजुर।
अनि अब लिच्छवी कालको त हामीलाई त्यति इतिहास थाहा भएन। जे होस् पृथ्वीनारायण शाहको कालमा यहाँ मिथिला सेना पनि थियो, जयस्थिति मल्लले नै स्थापना गरिसकेको थियो। त्यसकारण पृथ्वीनारायण शाह चाहिँ अलिकति हामीसँग क्रुद्ध हुनुहुन्थ्यो त्यो बेला। रियल कुरा, अब क्रुद्ध हुनु पनि स्वाभाविक हो नि त, किन लडेछ। अब काठमाडौँमा चाहिँ काठमाडौँको जनताले कीर्तिपुरको मान्छेलाई म मान्छु, किनभने उनीहरू वीर हुन् पहिल्यैदेखि, उनीहरूले चाहिँ लडे हो होइन पृथ्वीनारायण शाहसँग।
हजुर।
अनि पहिलो लडाइँमा काठमाडौँले पनि साथ दियो, हेर्नुहोस्। दोस्रो लडाइँदेखि काठमाडौँले साथ दिएन कीर्तिपुरलाई। अनि यहाँ सेनाहरू थियो, मिथिला सेना थियो, त्यो बेला चाहिँ काठमाडौँ अन्तर्गत थियो, जयप्रकाश अन्तर्गत थियो कीर्तिपुर भने।
हजुर।
अनि त्यसपछि सेनाहरू थुप्रो मारियो दोस्रो लडाइँमा। अनि तेस्रो लडाइँमा सेनाहरू मारिएको कारणले गर्दाखेरि जनताले साथ दिएन अब। अनि तेस्रो लडाइँमा चाहिँ पृथ्वीनारायण शाहले जितेको। त्यसकारण अलिकति त्यो बेला चाहिँ हाम्रो चाहिँ भनौँ न यो नुवाकोटमा मेरो मावली खलकको जग्गा पनि थियो त्यहाँ, त्यो बेला सिज पनि गर्नुभएको थियो 1801मा नुवाकोट विजय भइसकेपछि।
हजुर।
अनि त्यसपछि अब हाम्रो त आफ्नो क्षमताले नै गर्ने हो, गाली गरेर त बस्ने होइन। अरू देशमा भए त त्यहाँ के के गर्छ, मान्छे मार्थ्यो यो हरुवाहरूलाई, त उहाँले गर्नु भएन। अब कतिपय त्यो बेला विस्थापित भए होइन।
हो।
अनि हामी जो बचेका थियौँ यिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहले रोके, रोक्नु चाहिँ यहाँ सङ्कटहरू आउन थाल्यो क्या। त्यो बेला सङ्कट आएको कारणले चाहिँ उहाँले चाहिँ रोक्नुभयो। अनि हाम्रो चाहिँ के भयो भने रणबहादुर शाहको पालामा नेपाल भोट युद्ध भयो। त्यो बेला चाहिँ हाम्रो ट्यालेन्ट चाहिँ उसले देखाउनु पायो, विद्यानन्द झा भन्ने तान्त्रिक हुनुहुन्छ हो, उसले हिरण्यलाल श्रेष्ठले पनि लेख्नु भएको छ। उहाँले चाहिँ त्यो बेला चाहिँ युद्ध जिताउनु भएको, उहाँले आफ्नै लेखमा लेख्नु भएको छ, मैले झुटो बोले होइन। अनि त्यसपछि हाम्रो त्यो जग्गा जुन सिज भएको हो मावलीको, त्यो नुवाकोटको जग्गा चाहिँ अनि चाहिँ खुल्ला गरिदिनु भयो। अनि त्यसपछि एक त मैथिलीसँग त मैथिली ब्राह्मणसँग त रक्त सम्बन्ध भयो, फेरि रणबहादुर शाहले फेरि त्यो बेला बिहे पनि गर्नुभयो। अनि त्यसकारण हामीले पनि उहाँलाई चाहिँ भनौँ न राजेन्द्रसम्म अलौ पर्वसम्म साथ दियो। आफ्नो सम्पत्ति सबै गुमाएछ यहाँ, पछि आउँदैछ किताब त्यो सम्पत्ति गुमाएर पछि जो भारतमा निर्वासित भयो उनीहरूलाई पछि आउनु पनि दिएन यिनीहरूले। यो 7 सालपछि पनि यो के भने अब राणाहरूको यहाँ त सरकार त राणा यिनीहरू सबै मिल्यो भने त काङ्ग्रेस मिल्यो, काङ्ग्रेसको मान्छेहरूले पाए तर हाम्रो मान्छेको चाहिँ पाएको छैन।
हो।
अब त्यो किताबमा लेखिया छ। अनि हामी त त्यस्तो रिसाएको छैनौँ, पछि आफै क्लोज भइहाल्यो। किनभने अब छाता र जुत्ता मागेको थियो रणबहादुरले, हामी त यो के भन्छ उसले जयप्रकाशले माग्दाखेरि अनि छाता र जुत्ता चाहिँ भने मेरो दुई पुस्तापछि भने हामी त रणबहादुरलाई उसलाई जयप्रकाशको रूपमा हेर्छौँ। अनि लास्टमा पनि हामीले त गद्दार गरेका छैन। पृथ्वीनारायण शाह छक पर्नुको कारण के भने कुनै पनि मान्छेले साथ दिएको छैन जयप्रकाशलाई, हाम्रो 8 जना मैथिली ब्राह्मणहरूले साथ दिएको छ।
हो।
त्यसकारण राजाको लागि हामी यता यहाँ काठमाडौँमा बसेकाहरूले साथ दिन्छौँ नै हामीले। उहाँ
तर नेताहरूले त राजालाई के अरे संसद भवनमै उभ्याउने कुरा भइसक्यो, जेल हाल्ने कुरा भइसक्यो, तपाईँ साथ दिन्छु भन्दै हुनुहुन्छ।
अब यो मैले यो चाहिँ महन्त ठाकुरले उसले के
राजालाई जेल हाल्ने कुरा भइसकेको छ,
जेल के हाल्न सक्छ त्यसले? जेल त पहिला यिनीहरूलाई हाल्नु पर्यो नि, अनि सेना के लाचार भएर बस्ने?
हाल्दैन?
यहाँ त रगतको खोला बग्छ राजालाई नचाहिने गर्न थाल्यो भने आउँछ।
त्यस्तो स्थिति आउँछ, त्यस्तो स्थिति आउँछ।
हेर्दै जानुहोस् न, यहाँ नचाहिने काम बढी बोलिरहेको छ, यो त भइहाल्छ, यो रगतको खोला बग्नुपर्ने स्थिति आइरहेछ अहिले।
रगतको खोला पनि तपाईँ हामी जस्तो सर्वसाधारणको मात्रै बग्ने होला नि त सर।
अब यहाँ को को बग्छ को को बग्छ, भोलि त यहाँ छुन थालेपछि त कस कसको बग्छ कस कसको बग्छ थाहै हुँदैन। यो त भन, यो चाहिँ नहोस् भन्ने हामी पनि चाहिरहेको छ। यो बढी चाहिँ न्यु नखोज, यो दलालहरू हो, तिमीहरू चाहिँ विदेशी दलाल हो, पश्चिमा दलाल र भारतीय सोनियाको टोयलेटबाट निस्केका दलालहरू हो तिमीहरू। या प्रचण्ड भन्नु चाहे यो सबै। अब म त केपीलाई पनि मान्दैन, माधव नेपाल त झन् त्यो यो के भन्छ मुन भन्नेलाई ल्याएको थियो नि, त्यो कोरियाबाट ल्याउनु त, त्यो त पास्टर त महापास्टर हो नि त, आमाको क्रिया नगरे भन्छ नि त त्यसलाई। यिनीहरू त ब्राह्मणै होइन क्या, ब्राह्मणको नाममा चाहिँ कलङ्कित हो यिनीहरू, सबै अर्का धर्म लिइसकेकाहरू। हामी त कमसेकम आफ्नो धर्म संरक्षण गर्नु छ हामीलाई।
तपाईँ किन नेताप्रति आक्रोशित हुँदै हुनुहुन्छ?
अब हेर्नुहोस् यहाँ वीरगन्जमा त्यो घटना आयो, कुन चाहिँ मधेसी नेता त्यहाँ लागिरहेको छ भन्नुहोस् त? त्यो त सबै त्यो इन्डियाको त्यो रको पैसा खाएको मान्छेहरू हो यिनीहरू, चाहे महन्त ठाकुर भन्नुहोस् चाहे यो राजेन्द्र महतो भन्नुहोस्,
तपाईँ आरोप लगाउँदै हुनुहुन्छ।
यो सबै यो त पुरै भारतीय, उनीहरूले भारतको हित गर्नु स्वाभाविक हो, किन भन्दाखेरि उनीहरू त भारतीय मुलुक हो नि त। अब म नेपाली मुलुक हो, पहिलादेखि हामी त 2000 वर्ष अगाडिदेखिको, हामीलाई त नेपालको माया छ नि त। अनि राजासँग पनि हाम्रो रक्त सम्बन्ध भयो, त्यसले गर्दाखेरि पनि हामीले त राजालाई मान्छौँ। उता जङ्गबहादुरको पालामा हाम्रो टुट भए पनि धेरै वर्ष त हाम्रो टुट भयो नि त, दरबारमा त हाम्रो मैथिलहरू एउटा पनि थिएन, त्यो राणाकै परम्परा चलेको थियो क्या त्यहाँ। अब राजाले बुझ्नु पनि पाएन, कमसेकम हिस्ट्री हेरेको भए अलौ पर्वसम्म चाहिँ हामीले साथ दिइरहेको, कसैले साथ नदिँदाखेरि पनि अन्तिमसम्म हामीले दिन्छौँ।
भनेपछि अब ज्ञानेन्द्र शाहलाई पनि तपाईँहरूको साथ छ।
छ त, अहिले पनि छ, लागिरहेको छ त। यो त धर्म किन भन्दाखेरि धर्म बचाउनु छ, राजा बच्यो भने धर्म बच्छ, राजा भएन नभएर त अहिले हेर्नुहोस् त अब त्यत्रो चर्च बनाएको छ, कसले रोक्ने? यो दलालहरूले रोक्छ, यिनीहरूलाई त पैसा चाहियो
राजा र धर्म चाहिँ सिक्काको दुई पाटा भन्न मिल्यो त्यसो भए।
हो। धर्मको रक्षा नै राजाले गर्ने हो। हरेक बुद्ध धर्ममा हेर्नुहोस्, किराँतमा हेर्नुहोस्, बोन भन्नुहोस् अनि हिन्दू भन्नुहोस्, अब के केपी ओलीले त यो हिन्दू भन्ने नै छैन, के हिन्दू भनेर एकबार इन्टरभ्यू दिएछ।
हिन्दू धर्म भने के हो भन्नुभएको छ?
हिन्दू त अब सनातन हो, तर के भने हिन्दू पछि राख्यो, अब के फरक पऱ्यो र हिन्दू भन्दैमा? उसलाई मन नलाओस् न, ऊ क्रिस्चियन भन्नुहोस् न। अनि किन म मन्दिरमा फेरि उद्घाटन शिलान्यास गर्न जान्छ? यो नभए 8 क्लासको मान्छे अहिले प्रधानमन्त्री हुन्छ भन्नुहोस् न। यदि यो राम्रो देश भइदिएको भए बौद्धिक मान्छेको यहाँ जे होस् राजाको पालिमा बौद्धिक मान्छे खोजी खोजी ल्याउँथ्यो, तैपनि यहाँ गद्दार भयो। भेषबहादुर थापाको छोरीले गद्दार गरे नि त्यहाँ मन्जु भन्नेले, त्यहाँबाट अमेरिकादेखि ल्याएछ। हेर्नुहोस् त, हामी त छनु पनि थिएनौँ दरबारको वरिपरि, सबै दरबारको वरिपरिको मान्छेलाई त घेरा लगाइदियो नि त।
अब जस्तो अस्ति राजाले वक्तव्य दिँदै गर्दा, शुभकामना दिँदै गर्दाखेरि पृथ्वी पथको कुरा गर्नुभएको छ, यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
हो, एकदम सकारात्मक कुरा हो त्यो। अब यहाँ कतिलाई मन परिरहेको छैन। अब यहाँ त माओ रे, माओले आएर के यो देश बनाइदिएको हो? अनि के अरे यो के अरे माओ त भइहाल्यो, अनि अर्को के अरे एमाले, अनि मार्क्सवाद लेनिनवाद, त्यो मार्क्सको कारणले त्यहाँ लाखौँ मान्छेले युरोपमा चाहिँ त्यहाँ मृत्युवरण गर्नु परेको छ।
लेनिन भनेको छ।
अब त्यस्तो त्यस्तो राक्षसी प्रवृत्तिको लेनिनको कारण पनि त्यत्रो मान्छे बोल्सेविक क्रान्ति गरे हो नि त, त्यही भूमि सम्बन्धी क्रान्ति।
हो।
हाम्रो महेन्द्रले त तुरन्तै छुट्याइदियो नि त। उनीहरूको त क्रान्ति नै जमिन छुट्याउनलाई त हो, त्यही जमिन दिनको लागि, जमिन माग्नको लागि त्यत्रो क्रान्ति गर्नु पर्यो। हाम्रोमा त त्यो परेन नि त, राजाले त दिएको हो त।
हो, पृथ्वी पथ आवश्यकता छ त्यसो भए।
एकदम आवश्यकता छ। हाम्रो आफ्नो मौलिकताबाट हिँड्नु पर्यो, विदेशीको संस्कृतिबाट हामी चल्ने होइन नि त। हाम्रो प्राचीन इतिहास छ, हाम्रो आफ्नो संस्कृति छ। उनीहरू त्यो खैरेले भन्दा 424 वर्ष अगाडि हामीले कानुन निर्माण गरिसक्यौँ होइन। नेपोलियनको कोडभन्दा 424 वर्ष अगाडि त हामीले कानुन बनाइसकेका थियौँ नि। हामी त त्यति विद्वता हासिल गरे मान्छे हो।
तर फेरि अहिले हामी नै पछाडि छौँ, नेपालै पछाडि छ नि सर।
अब पछाडि त यिनीहरूको कारणले भइरहेछ त। अब राक्षसै राक्षस हुन थाल्यो, लोभ भयो मान्छेलाई। दरबार वरिपरि पनि त्यस्तै भयो। एक त राणाले गरिदियो, अब 240 वर्षसम्म के गर्यो भन्छ राजालाई। एउटा सबैले भन्ने कुरा चाहिँ यही छ, 240 वर्षसम्म उसको बाजे आएर त्यहाँ कसले आएर त्यहाँ बचाइदिएको थियो नेपाललाई, कति लडाइँ गर्नु पर्यो यता उता।
हो।
मलाई त सबभन्दा रिस उठ्ने तिब्बतसँग हो। तिब्बतलाई चिनले खाएको अति राम्रो हो। त्यो तिब्बत मामलामा नेपालले बोल्नु पनि हुँदैन, त्यसलाई जे गर्यो, किनभने नेपाललाई धेरै दुःख भएछ क्या। यता तिब्बतसँग पनि नेपालले लड्यो, उतातिर भारतसँग अङ्ग्रेजसँग लड्नु पर्यो। नेपाललाई कति गाह्रो थियो, जनसङ्ख्या कम थियो। तिब्बतलाई त हरेकपल्ट हरायो नि त नेपालले, तर उसले चाहिँ त्यो मर्यादा कायम गरेन, चिनलाई ल्यायो।
हो।
अनि चिनलाई ल्याएकोले ठुलोलाई ल्याएपछि खाइदियो। अब मलाई त एकदम खुसी लागेको छ, हामीलाई त गद्दार गरे हो नि त। पैसा 50,000 तिर्नु पर्थ्यो सालिँदा, तिर्दैन थियो। यो मल्लकालमा पनि भएको थियो, प्रताप मल्लको टाइममा पनि हराएको थियो तिब्बतलाई।
हजुर।
पटक पटक त झगडा भइ नै रहेको थियो तिब्बतसँग। त्यो उसको कारणले बेकार हाम्रो उता पनि क्षति भयो, यता पनि क्षति भयो, एकैपल्ट लडाइँ भयो। अहिले 240 वर्ष थियो, जे होस् देश त जोगायो नि। अनि 104 वर्ष त राणाले खाइदियो नि त।
जस्तो तिनकुनेको घटना घटिसकेपछि चाहिँ राजावादीहरू सेलाए होइन, भागे भन्ने खालको एउटा अभिव्यक्तिहरू सुन्न पाइन्छ, खास के हो यो?
राजावादीहरू भागेको होइन। अब बिचरा दुर्गा प्रसाईजीलाई यो समात्नै नहुने समातेको छ, उहाँको पनि ज्यान असुरक्षित थियो। म त सबै प्रत्यक्ष देख्ने मान्छे हो त। कति टियर ग्यास हाने, कति गोली हाने, त्यो दिनमा त अति नै गोली हाने। जे होस् उहाँलाई जसले मेसेज दियो राम्रो गर्यो, उहाँ सुरक्षित जानुभयो। अब अहिले चाहिँ उहाँले चाहिँ पुलिसलाई नै खिच्न खोज्यो भने हो, खिचेको भए त्यो कानुन लाग्ने हो। उहाँले त खिच्ने अभिप्राय होइन, ज्यान सुरक्षितको लागि उहाँ त्यसरी गएको हो नि त।
ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने भइसकेको छ उहाँलाई।
अब त्यो चलाउँछ, पछि फुत्किहाल्नुहुन्छ। अहिले जति दुःख दिन सक्छ देऊ
200 जति राजावादीहरू अहिले पनि हिरासतमै हुनुहुन्छ।
छन्। अब त्यो त झुटो मुद्दा लगाइहाल्छ नि। कम्युनिस्ट भने नै दानव हो, त्यो त सुडान बनाएको छ, सोमालिया कम्बोडियामा त्यत्रो 20 लाख मान्छे मारेको छ। सबै धर्म ऊ त उनीहरू त बुद्धिस्ट देश हो, सबै संस्कृति ध्वस्त गरेको छ। यसलाई कम्युनिस्टलाई के मतलब छ र? यिनीहरू सबभन्दा संसारमा सबैभन्दा हानिकारक भनेको कम्युनिस्ट हो। त्यो पनि यो उत्तर कोरियाको कम्युनिस्ट होइन, चिनको कम्युनिस्ट होइन, यिनीहरू क्युबाको कम्युनिस्ट होइन, यिनीहरू सबै यो पश्चिमाले बनाएको कम्युनिस्ट हो क्या, दलाल कम्युनिस्ट। अनि यिनीहरू जति हरामी त संसारमा कोही छँदै छैन। यिनीहरूले त जे पनि गर्छ। अब युद्ध चाहिँ गर्नुपर्ने अवस्था पनि छ यहाँ। अब ऊ भन्नुहुन्छ जगमानजीहरू युद्ध बिना चाहिँ ल्याउँछु भन्नुहुन्छ।
सम्भव छ?
अब त्यो खोइ अब उहाँको बुद्धिबाट अब सम्भव हुन पनि सक्छ।
त्यत्तिकै छोडिदिन्छन् जस्तो लाग्छ हजुरलाई? जस्तो तपाईँहरूकै भनाइअनुसार
मलाई चाहिँ त्यतिकै छोड्ला जस्तो चाहिँ लाग्दैन।
भन्ने हो भने 17,000 मारेर ल्याएको गणतन्त्र भन्नुहुन्छ होइन? त्यो 17,000 मारेर ल्याएको गणतन्त्र यत्तिकै छोडेर सर्लक्क ल तिमीहरूलाई राजतन्त्र भयो भन्न सक्छन् त नेताहरूले? सम्भव छ?
नेताहरूले भनेन भने यो देश हेर्नुहोस् दुईटा धारमा जाने मैले देखिरहेको छु। यहाँ त यहाँ विदेशी हस्तक्षेप हुन्छ, यिनीहरूले सिधा हो जसरी राजाले चाहिँ बुद्धिमानीपूर्वक चाहिँ दियो विदेशी हस्तक्षेप नहोस् भनेर, तर यिनीहरूले मानेन, यो सार्वभौम सत्ता दिल्लीमा बुझाएर आयो। हेर्नुहोस् राजाले चाहिँ त्यो चाहेको होइन, वीरेन्द्रले पनि त्यो गर्नुभयो, तर यिनीहरूले मानेन, उता बुझायो। अब त्यसैको परिणाम चाहिँ या दुईटा धारमा चाहिँ जान्छ। अब यत्तिकै त यो बस्दै बस्दैन कुनै हालतमा, यहाँ व्यवस्था चेन्ज हुन्छ हुन्छ।
कहिले चाहिँ हुन्छ? तपाईँहरू हुन्छ भनेर धेरै लामो समयदेखि बोल्दै हुनुहुन्छ।
अब म यो दिन भन्न सक्दिनँ, ओ देखिहाल्नु भयो नि चैत्र 15 गते नै त्यत्रो आतङ्क भयो, एकै दिनमा त त्यस्तो भइसक्यो। उता सरकार पक्षबाट पनि हानेको छ, यता जनता पनि आक्रोशित छ, आफै आउँदो रहेछ। म त युवाहरू सबै हेरेको, अहिले त युवाहरू भन्नै पर्दैन, पार्टीको छँदै छैन, त्यतिकै आउँदो रहेछ,
स्वेच्छाले।
सो इच्छाले आइरहेछ। या त विदेश जाऊ या त राजा ल्याऊ,
अप्सन त्यही दुइटा।
दुईवटा छ। यो मलाई त्यही भनेको अङ्कल यस्तो त्यस कारण हामी त पार्टीको होइन, यो राजा आयो भने हामी विदेश जान नपर्ला भनेर आएको हो। म त त्यहीँ थिएँ नि त, सबै हेरिरहेको छु। अब यता लुटेरा समूह पनि आइरहेको छ, पार्टीले पठायो त्यो दलालहरू।
ए, लुट्नेहरू चाहिँ पार्टीले पठाएको।
अत टियर ग्यास हान्ने को?
अनि राजावादीले चाहिँ लुटपाट गरे भन्ने समाचारहरू टन्नै आइरहेछ त।
अनि किन त्यहाँ ऊ के अरे वाइसिएलको मान्छे त्यहाँ बाटो यो उता के भन्छ जडीबुटी जलायो होइन? यिनीहरूलाई त कल कारखाना ध्वस्त गर्नु छ नि त, उसको मालिकलाई पोस्नु छ, अनि त्यही भएर त यो जडीबुटी जलायो हो।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही छ भने राखिदिनुहोस्।
अब यहाँले प्रायः त अब सबै समेट्नु भयो। अब जे भए पनि यो अहिलेको परिप्रेक्ष्यमा नेपाललाई यो के भन्छ सनातन राष्ट्र बनाउनै पर्छ। किन भन्दाखेरि बुद्धको पनि राजा खोज्छ, किराँतले पनि राजा खोज्छ, हिन्दूले पनि राजा खोज्छ। राजा नभइकन हाम्रो हिन्दूको त झन् पञ्चपितामा राजा पर्छ। राजालाई चाहिँ हामीले यो तर्पण पनि दिनुपर्ने हुन्छ होइन, हामीले भोजन गर्दाखेरि। अब यो त सबै संस्कार चाहिँ हटिरहेको छ। त्यस कारण राजा चाहिँ यो धर्म चाहिँ ल्याउनै पर्छ। राजा पनि धर्मको रक्षाको लागि राजा चाहिन्छ। अब राजालाई कुन स्थान दिने भनेको कुरा चाहिँ जनताले निर्धारण गर्ने हो,
जनताको हातमा छ।
जनताको हातमा छ। अनि यो मधेसको नेताहरू चाहिँ सबै यो मधेसको मान्छेलाई के भन्न चाहन्छु भन्दाखेरि यिनीहरूले मधेसको हित गर्न सक्दैन। ऊ देखिरहेछ त मधेसमा के गरेछ त यिनीहरूले, त्यही बाटो पिच गर्ने त्यही हो, अनि खेती चाहिँ खेतमा चाहिँ पानी जम्ने, अनि बाढी आउँछ, बाढी आएपछि जलमग्न हुन्छ, त्यही गराउने हो। यिनीहरूले गराइरहेको त्यही हो अहिलेसम्म। यो बोल्न पनि सक्दैन, मिलाउनु पनि सक्दैन, जताततै बाँध बनाएको छ होइन। अब यो त त्यसकारण अब यो धर्म रक्षाको लागि अर्को नयाँ नेताहरूको चाहिँ आवश्यकता छ मधेसमा चाहिँ।
हजुर।